नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा स्वागत छ। म वीरेन्द्र जैरो। सरकार आफ्नो तीव्र वेगमा दौडिरहेको छ, यो हामीले देखिरहेका छौँ, तर प्रतिपक्षी दलहरू चाहिँ के गरिरहेका छन् त? प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले बल्ल तल्ल संसदीय दलको नेता छानेको छ। भीष्मराज आङदाङवे प्रतिनिधि सभामा नेपाली काङ्ग्रेसका नेता बनेका छन्। अब उनले राष्ट्रिय सभामा काङ्ग्रेसका नेता रहेका कृष्णप्रसाद सिटौलालाई हटाएर नयाँ व्यक्तिलाई दलको नेता बनाउने योजना रहेको पनि खबर बाहिरिएको छ। काङ्ग्रेस बिगार्ने 6 भाइमध्येका एक कृष्णप्रसाद सिटौला चुनाव हारेर पनि जस्केलाबाट राष्ट्रिय सभाको अध्यक्ष हुन प्रवेश गरेका थिए। प्रचण्डले विश्वासघात गरेर आफ्नै भाइ नारायण दाहाललाई राष्ट्रिय सभाको अध्यक्ष बनाएपछि सिटौला काङ्ग्रेसलाई देउबा ग्याङको कालो छायाबाट मुक्त गर्नुहुन्न भन्ने अभियानमा क्रियाशील थिए। सम्भवतः अब काङ्ग्रेसले यी सिटौलालाई संसदीय दलको नेताबाट हटाएर सांसदमा सीमित राख्छ। काङ्ग्रेसको हालखबर यस्तै छ। अब एमालेको खबर पनि बुझिहालौँ। एमालेका सचिव महेश बस्नेतले शोभा पाठकलाई कुट्न आफ्नै श्रीमतीलाई माइतीघरमा खटाएको भनेर बजार तातेको छ। दलबलसहित महेशकी पत्नी अम्बिका माइतीघर पुगेर शोभा पाठकको कपाल तान्ने कुटपिट गर्न थालिन्। प्रहरीले अम्बिका सहित 10 जनालाई पक्राउ गरेको छ। नेकपा एमाले जस्तो कुनै बेलाको शक्तिशाली दलका सचिव जस्तो जिम्मेवारीवाला पदमा रहेका नेताले शोभा पाठक कुट्न आफ्नै पत्नी खटाएको भन्ने विषयलाई धेरैले आश्चर्य मानेका छन्। हानाहान कपाल तानातानमा अम्बिका बस्नेत अल्मलिनुको अर्थ एमाले सचिव महेश बस्नेत नै अल्मलिएको व्यस्त भएको अर्थ पनि लाग्छ। यो घटनाका सम्बन्धमा बस्नेतले हिजै प्रष्टीकरण दिँदै भनेका छन्, म र मेरो परिवारमाथि गरिएको साइबर अपराध विरुद्ध उजुरी दिन साइबर ब्युरोमा जाने क्रममा माइतीघर क्षेत्रमा भएको भिडभाड झ्यालबाट हेर्दै गर्दा त्यहाँ उपस्थित केही व्यक्तिहरू केटा मान्छेले समेत मेरो श्रीमती सहित केही महिलालाई गाली गलौज गर्नुको साथै हातपात समेत गरेका छन्। उल्टै मेरी श्रीमती सहित 8 जनालाई गिरफ्तार गरिएको छ। शोभा पाठकहरू धरनामा बसेको ललितपुरतिर जाने सडक हो। साइबरमा उजुरी दिने मान्छे भोटाहिटी जान माइतीघर चोकबाट भद्रकाली निस्किँदा भइहाल्छ। महेशको दावी अनुसार अम्बिका र उनका 8 जना साथी गाडीमा यात्रा गरिरहेको बेला शोभासँगै रहेका केटा मान्छेले समेत कसरी देखे, देख्ने बित्तिकै गाली गलौज र हातपात गर्न अम्बिका सवार गाडीसम्म पुगेको फितलो तर्क सुनियो। बालबालिकाले पनि नपत्याउने तर्क हामीले पनि पढ्यौँ। खासमा शोभा भएको ठाउँमा अम्बिकाहरू पुगेर सोझै हातपात गरेको दृश्य चाहिँ हामीले देखेका छौँ। एमाले जस्तो पार्टीको प्राथमिकतामा शोभा पाठक पर्नुले यो पार्टी सुध्रिने होइन, सधैँका लागि सिद्धिने बाटोमा गएको जस्तो लाग्छ। दर्शकवृन्द, कतिपयका लागि महेश बस्नेतको यो निजी मामिला हो भन्ने लाग्न सक्छ, तर सार्वजनिक जीवन व्यतीत गरेको कुनै राष्ट्रिय दलको सचिवमा बहाल रहेको व्यक्तिहरूको निजी जीवन निकै साँघुरो हुन्छ। सबैजसो विषय सार्वजनिक मामिला बन्न पुग्छन्। जहाँ महेश बस्नेत जोडिन्छन् त्यहाँ एमाले स्वतः जोडिन्छ। आम मान्छे र सार्वजनिक मान्छे बीचको भिन्नता यही नै हो। 2080 साल मङ्सिरमा दुर्गा प्रसाईले आह्वान गरेको आन्दोलनमा सहभागी हुन विराटनगर, इटहरी लगायत स्थानबाट काठमाडौँ आएका महिलाहरूलाई युवा सङ्घका कार्यकर्ताले राति सुतिरहेकै बेला लोकन्थलीमा रहेको इन्द्रसार पार्टी प्यालेसबाट लखेटेका थिए। मध्यरातमा सुतिरहेका महिलाहरूले उज्यालो भएपछि फर्किन्छौँ भनेर अनुनय गर्दा पनि उनीहरूले मानेनन्। सुतिरहेका महिला, वृद्ध वृद्धा, सामान्य मान्छेहरूलाई एमालेको भातृ सङ्घका मान्छेले लखेटे। युवा सङ्घका कार्यकर्ताले त्यसअघि दुर्गा प्रसाईलाई समेत कालो मोसो दलेका थिए। मोसो दल्ने र मध्यरातमा महिलाहरूलाई लखेट्ने मानवता बिनाका व्यक्ति युवा सङ्घका विनोद राई भन्ने पनि पहिचान भयो। तर यस्ता हरकत काङ्ग्रेस एमाले कालमा माफी योग्य हुन्थे। परिस्थिति बदलिएको छ। देशमा नयाँ दलको नयाँ सरकार बनेको छ। मन्त्री परिषदमा सबै युवा मन्त्री छन्, जोसका छन्। कम्तीमा एमाले आफ्ना सचिव र अन्य कार्यकर्ताहरूलाई अनुशासनमा राख्न सकेन भने अनावश्यक मुद्दा मामिलाको जोखिममा उनीहरू पर्ने निश्चित जस्तै छ। जहाँसम्म शोभा पाठक र महेश बस्नेत बीचको विवाद छ, यसलाई हालसम्म अदालतले पत्याइसकेको देखिँदैन। हामी जुन विवादलाई इस्यु मान्छौँ, अदालतको आँखाले त्यसलाई नन इस्यु भनिदिन पनि सक्छ। शोभाको हकमा हालसम्म यही हुँदै आएको छ। शोभाको मामिला अदालतमा प्रवेश गर्ला नगर्ला त्यो बेग्लै कुरा, तर केही सामाजिक नैतिक प्रश्नले चाहिँ महेश र शोभालाई कहिले पनि छाड्दैन। शोभाले सार्वजनिक गरेका तस्बिरहरूले उनीहरूबीच सम्बन्ध रहेको प्रश्न हुन्छ। घरमा पत्नी हुँदाहुँदै महेश किन परस्त्रीसँग सम्बन्धमा बसे अनि महेश विवाहित हुन् भन्ने जान्दा जान्दै शोभा किन उनैसँग सम्बन्धमा बस्न गइन् त? यी नैतिक र सामाजिक प्रश्न हुन्। प्रश्न दुवैतिर फर्केका छन्, तर महेश पार्टीको माथिल्लो तहमा बसेका नेता, शोभा तल्लो तहमा रहेर राजनीति गर्दै आएकी थिइन्।
यो परिवेशमा शोभाले भन्दा बढी नैतिक आचरण महेशले पालना गर्नुपर्ने थियो, जुन भूल उनीबाट भएको देखिन्छ। अहिले समस्यामा पर्दै गएपछि आफूसँग निकट रहेकी शोभामाथि हमला गराउन महेशले पत्नी नपठाएको भए बढी राम्रो हुने थियो। अब सेलाइसकेका दुई प्रसङ्गमा छोटो चर्चा गर्छु। आर्जु राणालाई 7 करोड दिन नचाहँदा नेपाल प्रहरीको आइजिपी हुन पाइन भनेर सार्वजनिक रोइलो गर्ने रासोपाका सांसद विश्वराज पोखरेलले ओखलढुङ्गामा यसपटक हेडमास्टर राम्रै तर्साए। नेताकै चाकडी गरेर एआइजीसम्म हुँदा कसलाई कति कति करोड उनले दिए त्यो उनी खोल्दैनन्। हामीले पनि पत्ता लगाउन सकेका छैनौँ। विद्यालयको समस्याबारे छलफल गर्न हेडमास्टरलाई बोलाएको उनी नआएको झोक राम्रैसँग विश्वराजले देखाए, पछि माफी पनि मागे। एक प्रकारले भन्ने हो भने आगो अब सेलायो, तर केही राप र खरानी बाँकी नै छ। विद्यालयको भौतिक समस्या त बाहिरबाट हेर्दै थाहा हुन्छ। समस्याबारे छलफल गर्न हेडमास्टर नै चाहिने पनि होइन। विद्यालयका अध्यक्षलाई बोलाएर छलफल गरेको भए पनि हुन्थ्यो। विद्यालय बन्द हुने दिन नजिक पर्ने सबै विद्यालयका अध्यक्षहरूसँग सामूहिक छलफल गर्दा समयको बचत पनि हुने थियो। तर विश्वराजलाई माननीय भएको सानपट्टि स्कुल स्कुल पुगेर देखाउनु रहेछ। उनले देखाए, हामीले पनि देख्यौँ। अर्का सांसद छन् खगेन्द्र सुनार। सिन्धुली पुगेर जिल्लाका एसपीको कठालो समातेर घिसार्ने धम्की सार्वजनिक रूपमै दिए। घटना चाहिँ जबरजस्तीकरणीको अभियोगमा प्रहरी हिरासतमा पुगेका एक युवकले आफ्नो ज्यान आफै लिएको दुखद भन्ने घटनासँग सम्बन्धित थियो। ती बिचारा युवकले साँच्चै जबरजस्ती गरेका थिए कि थिएनन् केही थाहा छैन। उनी अब रहेनन्। जबरजस्तीकरणीको मामिला पनि यसै समाप्त भयो। ती युवकको ज्यान गएको घटना दुखद छ। त्यो सँगै अर्को दर्दनाक समस्या चाहिँ हाम्रो समाजमा विद्यमान छ। जबरजस्तीकरणी होस् वा अन्य गम्भीर अपराधको आरोपमा परेकाहरूलाई प्रहरीले कुटेर पनि कसुर कबुल गर्न लगाउँछ। मान्छे कुटेर प्रहरीले चाहे जस्तो बयान लिन्छ अनि अदालतमा प्रतिवेदन पेश गरिदिन्छ। कतिपय मानिसहरू प्रेम सम्बन्धमा हुन्छन्, सम्बन्ध बिग्रेपछि जबरजस्तीकरणीको आरोप लाग्छ। अरू सबै मुद्दामा अदालतले ठोस प्रमाण खोज्छ। जबरजस्तीमा पीडितको बयान मात्रै पनि कसैलाई 10 वर्ष जेल राख्न पर्याप्त हुन्छ। एक प्रकारले हेर्ने हो भने यो विधान महिला बालबालिकाको रक्षाका लागि आवश्यक छ भन्ने पनि लाग्छ। तर धेरै मुद्दाहरूले मौजुदा विधानको दुरुपयोग भएर निर्दोषहरूलाई बलात्कारी बनाइयो भनेर दाबी गर्नेहरू पनि छन्। सांसद नै भइसकेका खगेन्द्र सुनारहरूले अब जात जातिको मुद्दा सँगसँगै पुरै समाजको समस्यामा पनि आफूलाई केन्द्रित गरून्, किनभने हात खुट्टामा साङ्लो बाँधेर भाइरल हुने समय अब गयो, जिम्मेवार भएर प्रस्तुत हुने समय आयो। आउनुहोस्, सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा सरकारले अध्यादेशको बाटो रोजेपछि 2/3 जनमतको हुर्मत लिन थालेको भन्दै धेरैको टिप्पणी सार्वजनिक भएको विषयलाई समावेश गर्नेछौँ। आखिर बहुमत भएको सरकारले संसद छलेर अध्यादेशको बाटो रोज्नुको कारण के होला त? यस विषयको जवाब पनि आजको कार्यक्रममा लिनेछौँ। रोल्पामा एक 11 वर्षीय नाबालकमाथि भएको कुटपिटको विषय पनि समावेश गर्नेछौँ। यस विषयको जवाब पनि लिएका छौँ, घटनाको विवरण जान्ने बुझ्ने प्रयास गरेका छौँ। त्यस्तै अपाङ्गता महासङ्घको चरम लापरवाही एउटा देखाउनेछौँ, व्यथितिको विषय पनि देखाउनेछौँ। यस महासङ्घमा अनियमितता भएको विवादै विवादको घेरामा यो महासङ्घ परेको विषय छ, गम्भीर विषय छ। महासङ्घको अनियमितता र व्यथितिबारे प्रश्न उठाउनेहरूमाथि अमानवीय ढङ्गबाट लछारपछार गरिएको छ। त्यो भिडियो पनि सार्वजनिक भएको छ र निवर्तमान अध्यक्षमाथि प्रश्नै प्रश्न तेर्सिएका छन्। यो विशेष विषय आजको कार्यक्रममा देखाउनेछौँ। माइतीघर मण्डलामा कुटाकुट प्रकरणको रिपोर्ट पनि देखाउनेछौँ। महेश बस्नेत पत्नीसहित 10 जना विरुद्ध अनुसन्धान गर्न प्रहरीले म्याद लिएको छ। कार्यक्रमको सुरुवातमा पनि यसबारेमा आज हामीले केही टिप्पणी गरेका छौँ, त्यो विषय रिपोर्ट पनि छ। कुवेत पठाउने नाममा भएको ठगी सम्बन्धी रिपोर्ट पनि छ। पीडितबाट लिएको 5 तोला सुन, सिको 5 घडी र नगद वर्षौंदेखि फिर्ता नदिने एक व्यक्तिको पर्दाफास आजको कार्यक्रममा हुनेछ। यसबाहेक अन्य विषय पनि छन्। तपाईँ दर्शकहरूले कार्यक्रममा जोडिएर प्रत्यक्ष रूपमा आफ्ना समस्या र गुनासा राख्न सक्नुहुन्छ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 र एनसेल नम्बर 9801572424 तपाईँका लागि खुला गरिसकेका छौँ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ स्लाभिका आइभीएफ ताली र गालीको भोटिङ पोलबाट।
ताली वा गालीका साथमा आफ्नै पिजिटी ल्याब भएको नेपालकै एक मात्र clinic Slavika IVF and Research Centre, Sinamangal, Kathmandu.
यसअघि हामीले सोधेको प्रश्न थियो, सुकुम्बासी बस्ती हटाउने सरकारको अभियानलाई समर्थन गर्दा पूर्व सचिव भीम उपाध्यायलाई हर्क साम्पाङले गरिबको पीडा थाहा नपाउने ढेडुमुखे भनेर कटाक्ष गरेका छन्। साम्पाङको यो शैली ठिक छ? छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 10%ले तालीमा र 90%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् साम्पाङको यो शैली ठिक छैन भन्नेमा बढी मत परेको छ, गालीमा धेरैभन्दा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। संसद चल्न नदिएर अध्यादेशबाट कानुन ल्याएर शासन गर्ने गरी सरकार अघि बढेको छ। प्रधानमन्त्री बालेन शाह केपी ओली पथमा लम्केका हुन्? हुन् भन्नेले तालीमा र होइनन् भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। आह्वान भइसकेको संसद अधिवेशन अकस्मात स्थगित गरेर सरकारले दुई नयाँ अध्यादेश जारी गरिदिनु भन्दै राष्ट्रपति कार्यालयमा पठाएको छ। सरकारले पठाएको एउटा अध्यादेश सहकारी सम्बन्धी छ भने अर्को संवैधानिक परिषद सम्बन्धी छ। दुई दिन अघि सरकारका प्रवक्ताले अध्यादेश मन्त्री परिषदबाट पारित भएको कुरा सुनाएकै थिएनन्। अहिले खबर आयो ती अध्यादेश जारी गरिदिन राष्ट्रपति कहाँ पुर्याइसकिएको रहेछ। सरकारी पक्षले संसदलाई दिने बिजनेस नभएको, तयारी नपुगेकाले अध्यादेश ल्याउनु परेको भनेको छ। सामान्यतया कुनै पनि ऐन संसदमा छलफल गरेर पास गर्नुपर्छ। संघीय संसदको दुवै सदनले पारित गरेको विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि ऐनको रूपमा लागू हुन्छ, तर अध्यादेश चाहिँ संसद नचलेका बेला अति अत्यावश्यक हुँदा मात्रै जारी हुने गर्छ। सरकारले वैशाख 8 गते संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गर्न राष्ट्रपतिलाई पत्र पठाएको थियो, तर वैशाख 10 गते फेरि अधिवेशन स्थगित गर्नु भन्दै अर्को पत्र पठायो। लगत्तै राष्ट्रपति कार्यालयले अर्को मिति उल्लेख नगरी संसद अधिवेशन स्थगित भएको विज्ञप्ति जारी गर्यो। संसद अधिवेशन छलेर एकल बहुमतको सरकारले अध्यादेशको बाटो लिनु ठिक छ? यस विषयमा छोटो संवादका लागि प्रतिनिधि सभामा प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसका प्रमुख सचेतक बासना थापालाई हामीले सोध्ने प्रयास गरेका छौँ। उहाँसँग हाम्रो संवाद गर्ने कोसिस पनि भएको, कुराकानी भएको छ, तय भएको छ। उहाँको फोन अहिले उठिरहेको छैन भन्ने मलाई जानकारी प्राप्त भएको छ। बासना थापा जो नेपाली काङ्ग्रेसको प्रमुख सचेतक हुनुहुन्छ, यस विषयको जवाफ लिन आज हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका माननीयज्यूहरूलाई पनि सम्पर्क गऱ्यौँ, तर खै किन हो थाहा छैन, पार्टीबाटै अनौपचारिक रूपमा कहीँ कतै त्यो उर्दी जारी भएको छ होला सम्भवतः कि उनीहरूलाई अन्तर्वार्ता नदिनका लागि, नबोल्नका लागि भनेर। यो सोध्नुपर्ने विषय रासोपाका माननीयज्यूहरूलाई नै हो। हामीले प्रयास पनि गऱ्यौँ तर कोही पनि बोल्न चाहनु भएन। त्यसकारण हामीले प्रतिपक्ष दलको धारणा के हो त यस विषयमा भन्ने विषयमा हामीले जान्ने बुझ्ने प्रयास गरिरहेका छौँ। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक बासना थापालाई हामी सोध्ने प्रयास गरिरहेका छौँ। आज विभिन्न पार्टीहरूले यस विषयमा विज्ञप्ति पनि जारी गरेका छन्। त्यो पार्टीका नेताहरूले विशेष गरेर विभिन्न प्रकारको टिप्पणी पनि गरेका छन् र सरकारले जनमतको हुर्मत लिन थालेको भन्दै कि कटाक्ष पनि गरिरहेको स्थिति छ। यो विषय अहिले चर्चामा छ, विवादको घेरामा परेको छ सरकारको यो शैली, यो कदम। त्यसकारण पनि आज हामी यस विषयमा कुराकानी गर्ने कोसिस गरेका छौँ। यति बेला माननीयज्यू हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। माननीयज्यू, स्वागत छ यसलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
हजुर, thank you so much, thank you.
अब झन्डै दुई तिहाईको सरकारले संसदबाट होइन अध्यादेशबाट कानुन ल्याउन राष्ट्रपति कार्यालयलाई पत्राचार गरेको छ। कानुन अध्यादेशबाट ल्याउने हो भने संसदको यो प्रयोजन चाहिँ के हो भन्ने प्रश्न पनि उब्जिएको छ। प्रमुख प्रतिपक्ष दलले यो प्रसङ्गलाई कसरी हेरिरहेको छ?
अब यस्तो छ, उहाँहरूकै सरकार छ, उहाँहरूले ल्याउनु भएको अध्यादेश हो अहिले होइन हजुरको।
हजुर
अब
हजुर भन्नुहोस् न। दर्शकहरू, नेटवर्कमा अलिकति समस्या देखिएको छ, उहाँसँगको कुराकानी स्थापित हुन सकिरहेको छैन। माननीयज्यू सुन्दै हुनुहुन्छ? उहाँसँगको सम्पर्क टुटेको छ, उहाँलाई हामी केही बेरमा फेरि जोड्नेछौँ। अहिले टेलिफोन सम्पर्कमा केही गडबडी भइरहेको महसुस मैले गरेको छु। आजको अर्को विषयतर्फ ध्यान आकर्षण गराइहाल्छु। टेलिफोन लाग्यो भने उहाँसँग पक्कै पनि कुराकानी गर्नेछु। रोल्पामा एकजना दलित बालकमाथि हातपात भएको विषय यति बेला चर्चामा छ। रोल्पाको गङ्गादेव गाउँपालिका 5 कुइनेटाका 11 वर्षीय बालक खगेन्द्र विकमाथि हातपात भएको थियो। कुइनेटाका पूर्णबहादुर विकका छोरा खगेन्द्रलाई हातपात गर्दा उनको टाउकोमा चोट लागेको थियो। उनलाई रगताम्य हुने गरी हातपात भएको सार्वजनिक भएपछि धेरैले सामाजिक सञ्जालमा आक्रोश व्यक्त गर्दै हातपात गर्नेमाथि कडाभन्दा कडा कारवाही हुनुपर्ने आवाज उठाइरहेका छन्। बालकमाथि हातपात भएको थाहा पाएर रोक्न खोज्ने स्थानीय गोपाल विकमाथि समेत हातपात भएको थियो। उनको पनि निधारमा गम्भीर चोट लागेको छ। पीडित परिवारको जाहेरीपछि एकजनालाई सोमबार र दुईजनालाई मङ्गलबार पक्राउ गरिएको छ। सुरुमा गुपचुप राख्न खोजिएको यस घटना सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएपछि दोषीलाई कारवाही गर्नुपर्ने माग उठेपछि तीनजना पक्राउ परेका छन्। यस सम्बन्धमा हामीले जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रहरी उपरीक्षक सुनिल कुमार थापासँग जानकारी लिएका छौँ, यो सुन्नुहोस्। 11 वर्षीय नाबालकमाथि घरमा प्रवेश गरेको न्युमा निर्ममतापूर्वक कुटपिट भएको विषय बाहिर आयो। घटनाको विवरण के हो, यसबारे जानकारी गराइदिनु सर।
वैशाखको 11 गते 6 बजे घटना हो सर। अनि यो वर्ष 11को खगेन्द्र विकलाई कुटपिट भयो भन्ने खबर पाउन साथ यता हाम्रो टोली खटेर गएको थियो सर स्थानीय चौकीको। अनि तबसम्म चाहिँ यो दुवै पक्षहरू झगडा गरेर फेरि यता उपचारको लागि दाङ र नेपालगञ्ज गइसकेको थिएँ। अनि त्यसपछि 13 गते यहाँहरूको घाउ शरणमा आउनुभएको थियो हाम्रो यो गोपाल विक र खगेन्द्र विक भन्ने। 14 गते जारी प्राप्त भयो सर। 14 गते नै जारी दर्ता गरेर अनि हामीले पक्राउ अनुमति दिएर पक्राउ गरेर आज म्याथ गऱ्यो सर।
कुटपिट हुनुको मूल कारण चाहिँ के रहेछ? ती नाबालकमाथि किन कुटपिट भएको रहेछ? उनलाई उद्धार गर्न जाने उनका काकामाथि पनि कुटपिट भएको कुरा छ, कारण चाहिँ के रहेछ?
कुटपिट भयो बच्चाहरूलाई अनि उपचारको लागि जाने बेलामा उहाँको बच्चाको काका गोपाल विकलाई कुटपिट भएको सर। कारण चाहिँ यो भेदभावपूर्ण शब्दहरू प्रयोग गरेर कुटपिट भएको। यो कारण चाहिँ ठ्याक्कै अहिले भन्न सकिनँ, अहिले सोधपुछ बाँकी छ उनीहरूसँग।
घरभित्र प्रवेश गरेको न्युमा भन्ने कुरा आएको छ नि।
घरभित्र यस्तो घर बाहिर पहिला यो टेकबहादुर विकले कुटपिट गरेको रहेछ नि, टोपबहादुर विकले, टोपबहादुर खत्रीले।
हजुर,
अनि त्यसपछि बच्चा भागेर चाहिँ घरभित्र छिरेको रहेछ। अनि त्यसको विषयमा किन चुल्हामा छिरिस् भनेर त्यो हिसाबले कुटपिट गरेको घरभित्र नै। अनि टोपबहादुर खत्रीले घर बाहिर बच्चालाई कुटपिट गर्नुभयो। अनि बच्चा भागेर घरभित्र छिऱ्यो। अनि त्यो विषयमा फेरि के कति कारणले छिरिस् यताउति भनेर फेरि त्यो भेदभाव गर्ने भाषा प्रयोग गर्दै कुटपिट गरेको भन्ने खुल्यो।
जातीय विभेद नै भयो नि त्यो त।
हजुर, भेदभावपूर्ण शब्दहरू।
अहिले अब यो घटनामा कतिजनालाई पक्राउ गर्नु भएको छ? उनीहरू कस्तो अवस्थामा पक्राउ परे?
जारी दरखास्तको 3जना गरेको सर। अनि अहिले 3जना पक्राउ पर्नु भएको सर। हिजो एकजना भीमबहादुर खत्री भन्ने, आज चाहिँ टोपबहादुर खत्री र मुक्तबहादुर खत्री आज पक्राउ भएको सर।
बयान लिने काम सुरु भएको छैन?
हुँदैछ हजुर, आज म्याथ भएको सर, हुँदैछ, सोधपुछ हुँदैछ अहिले।
यसमा सजाय चाहिँ कस्तो हुन्छ सर?
कानुनमा हुँदै भन्छ हजुर, त्यो चाहिँ डक्टर हुनुहोस्।
यो घटनामा मेलमिलाप हुने त्यस्तो केही सम्भावना त छैन नि सर?
मेलमिलाप हुँदैन हजुर, त्यो मेलमिलाप हुँदैन हजुर।
प्रहरीले कतिको गम्भीरतापूर्वक लिएको छ यो घटनालाई?
त अब यिनीहरू भाग्दा भाग्दै गरेको अवस्थामा पक्राउ गरेको, दाङबाट यिनीहरू भाग्दा भाग्दै पक्राउ गरेको दाङ जिल्लाको दाङको सहयोगमा।
यिनीहरू कुन ठाउँबाट पक्राउ परे सर?
यिनी हाम्रो यो दाङ र रोल्पाको सिमाना बिखोली भन्ने ठाउँ छ सर।
भाग्दै गरेको अवस्थामा पक्राउ परेका हुन्।
हजुर हजुर हजुर।
दर्शकहरू, पक्राउ पर्नेहरूमा भीमबहादुर खत्री, टोपबहादुर खत्री र मस्तबहादुर खत्री रहेको प्रहरीले जानकारी दिएको छ। उनीहरू विरुद्ध मङ्गलबार नै म्याद थप गरी भेदभाव तथा अन्य अपमानजनक व्यवहार सम्बन्धी कसुरमा थप अनुसन्धान भइरहेको समेत प्रहरीले जनाएको छ र प्रहरीका अनुसार कुटपिट गर्ने मुख्य व्यक्ति टोपबहादुर खत्री रहेको भन्ने किसिमको जानकारी प्राप्त भएको छ। आजको समयमा पनि घरभित्र प्रवेश गरेको न्युमा हातपात गर्ने यो पनि एउटा अबोध बालकमाथि अत्यन्त गम्भीर घटना छ र यस्तो हरकत गर्नेहरूलाई कुनै पनि हालतमा उन्मुक्ति नदिइयोस्, कानुन अनुसार कडाभन्दा कडा कारवाही होस् भन्नका लागि पनि यो विषय प्रस्तुत गरेका हौँ। र यति बेला टेलिफोन सम्पर्कमा फेरि हामीले जोडेका छौँ नेपाली काङ्ग्रेसका प्रमुख सचेतक बासना थापालाई। माननीयज्यू, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। अब यो झन्डै दुई तिहाईको सरकारले संसदबाट होइन अध्यादेशबाट कानुन ल्याउन राष्ट्रपति कार्यालयलाई पत्राचार गरेको जुन सन्दर्भ छ, यसलाई काङ्ग्रेसले कसरी लिएको छ?
काङ्ग्रेसले मात्रै नभन्दा नि समस्त जनताहरूले नै अब यो दुई तिहाईको बहुमत सरकारले आफै संसदमा समेत विश्वास गर्न नसकेको हो कि आदेशको जुन सहारा लिन उहाँहरू बाध्य हुनुभयो नि, यसले चाहिँ एक किसिमको यो लोकतन्त्र विधि र प्रक्रिया भन्दा पनि माथि कोही हुन सक्छन् कि भन्ने क्वेसन एरेर गरेको हो कि जस्तो लाग्छ मलाई।
हजुर
किनभने हजुरको लोकतन्त्र विधि र प्रक्रिया भन्दा माथि त कोही हुन सक्दैन होला, होइन र?
हजुर,
हजुर, जब अब यो जस्तो विधि र प्रक्रियालाई लत्याइन्छ भने त्यो संसदीय व्यवस्था बलियो हुन सक्छ र सक्दैन नि। अब यस्ता गतिविधिले
यो संसद अधिवेशन स्थगित गरिएको, अध्यादेश ल्याउन लागि यो मामिलामा प्रतिपक्षी दलहरूसँग सरकारले कुनै छलफल गरेको थियो?
हजुर यस्तो गतिविधिको बारेमा सरकारले कुनै पनि गरेको छैन, गरेको छैन।
छलफल थिएन।
हजुर, थिएन।
सहकारी र यो संवैधानिक परिषद सम्बन्धी अध्यादेश भनिएको छ, यी दुई विषयमा तत्कालै नयाँ कानुन नभई नहुने वस्तुगत परिस्थिति अहिले विद्यमान छ र? दर्शकहरू, उहाँसँगको सम्पर्क फेरि टुटेको छ। बोल्दा बोल्दै उहाँसँगको नेटवर्क यो कनेक्सन अलिकति गडबड भइरहेको स्थिति पनि छ। हामीले अन्य धेरै प्रश्नहरू गर्नुपर्नेछ। खास कि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई यस विषयमा हामीले सोध्ने प्रयास गरेका हौँ, जवाफ लिने प्रयास गरेका हौँ, तर बोल्न चाहनु भएन। धेरैलाई अहिले धेरै विषयहरूमा बोल्न रोक लगाइएको छ। यो अनौपचारिक रूपमा, आधिकारिक रूपमा पत्र नै लेखेर नबोल्नु होला भन्ने किसिमको त्यस्तो कुनै जानकारी औपचारिक रूपमा आएको हामीलाई थाहा छैन। तर पार्टीले अनौपचारिक रूपमा आफ्ना सांसदहरूलाई कहीँ कतै त्यो प्रकारको उर्दी जारी गरेको हो कि भन्ने हामीले महसुस गरेका छौँ। किनभने बारम्बार समसामयिक विषयमा हामीले जवाफ लिन खोज्दाखेरि उनीहरूको प्रतिक्रिया हामीले पाउँदैनौँ, खास गरी बोल्दैन नै भन्ने किसिमको जवाफ हामीले पाइरहेका हुन्छौँ। त्यसकारण पनि माननीयज्यू, रासोपाका माननीयज्यूहरूलाई हामीले प्रश्न सोध्न सकिरहेका छैनौँ, त्यहाँबाट जवाफ लिन सकिरहेका छैनौँ, किनभने बोल्नबाट उनीहरूलाई रोक लगाइएको परिस्थिति कता कता हो कि भन्ने लागिरहेको परिस्थिति छ। त्यसकारण हामी अन्य दलका नेताहरूलाई समसामयिक विषयमा प्रश्न सोध्ने कोसिस गर्छौँ। फेरि पनि हामी जोड्ने प्रयास गरौँला। अब आजको अर्को विषयतर्फ यहाँहरूकोमा ध्यान आकर्षण गराइहाल्छु। यति बेला आजको अर्को विषय छ, शोभा पाठकले केही समयदेखि नेकपा एमालेका सचिव महेश बस्नेत विरुद्ध गम्भीर आरोप लगाइरहेकी छन्। न्यायको माग गर्दै माइतीघर मण्डलामा उनी अनसनरत थिइन्। त्यही बेला महेश बस्नेतकी पत्नी अम्बिका बस्नेत समेतको समूहले शोभामाथि आक्रमण गर्यो। विशेषतः केपी ओली कालमा महेश बस्नेतको विरोध गर्नेहरूमाथि कहिले कालो मोसो पोतिन्थ्यो, कहिले हातपातै हुन्थ्यो। त्यो बेला यस्ता क्रियाकलापहरू कानुनको दायरामा पर्दैनथिए। तर अहिले समय यसरी बदलियो कि महेश बस्नेतसँग जोडिएको विवादमा प्रवेश गर्दा उनकी पत्नीसहित 10 जना प्रहरी हिरासतमा पुगेका छन्। प्रहरीले अझै उनीहरू विरुद्ध मुद्दा चलाउने उद्देश्यले म्याद थप पनि गरेको छ। यसको अर्थ हो अब महेश बस्नेतकी पत्नीले कानुनी झमेला बेहोर्नु पर्ने निश्चित भयो। हेरौँ यो विशेष रिपोर्ट।
सोमबार मध्याह्न 12 बजेतिर काठमाडौँको माइतीघर मण्डलाको यो दृश्य सामाजिक सञ्जालमा भाइरल हुन धेरै समय नै लागेन। न्यायको माग गर्दै धरना दिने, अनसन बस्ने र नारा लगाउने स्थल बनेको माइतीघरमा सोमबार केही महिलाहरूबीच कपाल लुछालुछका यी दृश्यहरू देखिए, जुन घटनाकी मुख्य पात्र थिइन् शोभा पाठक र अम्बिका भण्डारी बस्नेत। नेकपा एमालेका सचिव महेश बस्नेतमाथि जबरजस्ती करणी, भ्रूण हत्या, डाँका चोरी जस्ता गम्भीर आरोप लगाउँदै शोभा केही दिनदेखि माइतीघरमा अनसन बसेकी थिइन्। सोही क्रममा महेश बस्नेतकी पत्नी समेत रहेकी अम्बिका सहित केही महिलाहरू माइतीघर मण्डलामा पुग्दा हात हालाहालको दृश्यहरू देखिए। सडकको बीचमा हात हालाहालदेखि कपाल भुत्ल्याउने र लछार पछार गर्ने सम्मको यो मामिला अहिले प्रहरी प्रशासनसम्म पुगेको छ। घटनाका सम्बन्धमा शोभाले बस्नेतकी पत्नी अम्बिका भण्डारी बस्नेत सहित 10 जना विरुद्ध किटानी जाहेरी दिएकी छिन्। ज्यान मार्ने उद्योग सम्बन्धी कसुरमा शोभाले आइतबार 10 जना विरुद्ध जिल्ला प्रहरी परिसर काठमाडौँमा किटानी जाहेरी दिएको प्रहरीले जनाएको छ। ज्यान मार्ने उद्योग सम्बन्धी कसुर उल्लेख गर्दै शोभाले अम्बिका सहित भक्तपुरकी शर्मिला बस्नेत, जानुका बस्नेत, गीता पण्डित, रेखा नेउपाने, सबिना केसी, कमला बस्नेत, काठमाडौँकी प्रगति थापा, सोनु बराल र ललितपुरकी निता खत्री विरुद्ध जाहेरी दिएकी छिन्। घटनाको विवरणमा शोभाले महेश बस्नेत उप जबरजस्ती करणी, भ्रूण हत्या, डाँका चोरी समेतको कसुरमा दिएको उजुरीको सम्बन्धमा न्यायका निम्ति माइतीघरमा अनसन बस्दै आएको उल्लेख गरेकी छिन्। सोही क्रममा सोमबार दिउँसो प्रतिवादी 10 जना र अन्य 6-7 जना समूहले समेत ज्यान लिने उद्देश्यले हुल हुज्जत गरी साङ्घातिक आक्रमण गरेको भनेकी छिन्। सोही क्रममा निज प्रतिवादीहरूले आफ्नो 2,65,000 बराबरको सुनको सिक्री समेत लुटी लगेको जाहेरीमा उल्लेख गरेकी छिन्। माइतीघरमा भएको यही घटनालाई शोभाले पत्नीको नेतृत्वमा आक्रमण गर्न पठाउने महेश बस्नेतको षड्यन्त्र भएको दावी गरेकी छिन्। यता महेश बस्नेतले साइबर ब्युरो जाने क्रममा माइतीघर क्षेत्रमा भएको भिडभाड झ्यालबाट हेर्दा त्यहाँ उपस्थित केटा मान्छेले समेत गालीगलौज गर्नुका साथै हातपात गरेको उल्लेख गरेका छन्। सोमबार साँझ सामाजिक सञ्जाल मार्फत बस्नेतले माइतीघर मण्डला जस्तो सार्वजनिक स्थललाई मन नपरेका व्यक्तिहरूलाई बदनाम गर्ने र चरित्र हत्या गर्ने थलोका रूपमा प्रयोग गरिनु निन्दनीय हो भनेका छन्। प्रहरीले बस्नेतकी पत्नी अम्बिका लगायत 10 जनालाई सोमबार नै नियन्त्रणमा लिएर प्रहरी परिसर पुर्याएको थियो। मंगलबार दिउँसो जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले पक्राउ परेका 10 जना विरुद्ध म्याद थपका लागि प्रक्रिया अघि बढेको सिधा कुरा जनता सङ्घलाई जानकारी दिएका थिए।
ज्यान मार्ने उद्योग भन्ने कसुरमा मुद्दा आएको छ, 10 जना नियन्त्रणमा हुनुहुन्छ,
ए म्याद थप भयो सर?
प्रक्रियामा छ।
विगत केही वर्षदेखि नेता बस्नेतमाथि गम्भीर आरोप लगाउँदै आएकी शोभा न्यायका लागि भन्दै पटक पटक प्रहरी र सरकारी वकिल कार्यालय धाइरहेकी छिन्। यता बस्नेतले भने आफू प्रहरी र सरकारी वकिलको कार्यालयबाट सफाई पाइसकेको भन्दै शोभालाई राजनैतिक रूपमा प्रयोग गरिएको दावी गर्ने गरेका छन्। केही दिनअघि उनी बस्नेतलाई कारवाही गरिनुपर्ने माग राखेर माइतीघरमा अनसन बसेकी थिइन्। त्यसबेला तत्कालीन गृहमन्त्री सुदन गुरुङले उनलाई भेटेपछि अनसन तोडिएको थियो। सोमबार शोभासहित रश्मिता धामी लगायत केही महिलाहरू माइतीघरमै पुगेर सुदन गुरुङको पुनर्बहालीको माग गरिरहेका थिए।
दर्शकहरू, यो मामिला प्रहरीसम्म पुगिसकेको स्थिति छ र कार्यक्रमको सुरुवातमा पनि हामीले यसबारेमा आज केही टिप्पणी गरेका छौँ। यो विषयलाई आवश्यक पऱ्यो भने पक्कै पनि फलोअप गर्नेछौँ। कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, अपाङ्गता भएका व्यक्तिहरूको अधिकार रक्षा गर्न स्थापित छाता संस्था हो राष्ट्रिय अपाङ्गता महासङ्घ नेपाल। तर यो संस्था अहिले चरम विवादमा पुगेको छ। महासङ्घका निवर्तमान अध्यक्ष देवी दत्त आचार्यले आफ्नै सदस्य संस्थाहरूका पदाधिकारी कुटाउने, आर्थिक अनियमितता गर्ने, आफन्तवादलाई प्रश्रय दिने गरेको आरोप अपाङ्गता भएका व्यक्तिहरूले नै लगाएका छन्। महासङ्घले राष्ट्रिय अन्तर्राष्ट्रिय अनुदान लिएर आफ्ना कार्यक्रम सञ्चालन गर्छ। अपाङ्गता भएका व्यक्तिहरूका लागि स्थापित संस्थामै लछार पछार, अनियमितता जस्ता विकृति कायम भएको भनेर प्रश्न उठेपछि मामिला पेचिलो बनेको छ। हेरौँ यो विशेष रिपोर्ट।
एकैछिन यो दृश्य हेर्नुहोस्। दृश्यमा अपाङ्गता भएका व्यक्तिमाथि धकेला धकेल भइरहेको छ। सुरक्षाकर्मीले समेत ती व्यक्तिलाई व्हिलचेयर सहित जुरुक्क उचालेर धकेला धकेल गरिरहेका छन्। एकैछिनमा तिनै सुरक्षाकर्मीहरूले मान्छे एकातिर र व्हिलचेयर अर्को कुनातिर मिल्काइदिन्छन्। एकपटक फेरि यो दृश्य हेर्नुहोस्। अपाङ्गता भएका व्यक्तिमाथि भएको यस्तो बर्बर दमनको घटना चैत 28 गतेको हो र यस्तो अमानवीय हरकतको शिकार भएका व्यक्ति हुन् कास्कीका हेमबहादुर गुरुङ। बुटोलको दरबार लर्न पार्टी प्यालेसमा राष्ट्रिय अपाङ्गता महासंघ नेपालको 10औं महाधिवेशन तथा 23औं साधारण सभा थियो। महासंघमा आबद्ध 425वटा संघ संस्थाका प्रतिनिधि सहभागी उक्त कार्यक्रममा हेमबहादुर पनि सहभागी भएका थिए। हेमबहादुर सहितका केही प्रतिनिधिले कार्यक्रममा सहभागी भएको बेला साधारण सभामा अनियमितता र बेथिति विरुद्ध आवाज उठाएका थिए। सोही कारण आफूसहित केही अन्य प्रतिनिधिमाथि सुरक्षाकर्मी, गार्ड र बाउन्सर लगाएर गुण्डागर्दी शैलीमा आक्रमण भएको उनी बताउँछन्। आफूमाथि भएको अमानवीय घटनाका सम्बन्धमा गुनासो सुनाउन सिधा कुरा जनता संघको सम्पर्कमा आइपुगेका हेमबहादुरले आफूलाई शौचालय जान समेत बन्देज गरिएको दुखेसो गरेका छन्। आक्रमणमा परेदेखि हालसम्म पनि शरीरको दुखाइ निको नभएको उनी बताउँछन्।
र पोखरा गएपछि स्वास्थ्य जाँच गर्दाखेरि एक्सरे गरेँ, सिटी स्क्यान गरेँ, हड्डीमा समस्या छैन, तर चाहिँ मांसपेशीमा चाहिँ समस्या छ, आराम गर्नुपर्छ 3 हप्ताको भनेर भनेको थियो। मलाई पेन किलर, एन्टिबायोटिक लगायतका औषधिहरू दिइरहेको छ। म आराम गर्नुपर्ने मान्छे पनि, तर न्यायको खोजीको निम्ति मेरो आत्माले नमानेको हुनाले म चाहिँ जबरजस्ती फेरि न्यायको खोजीमा काठमाडौँ आउनुपर्ने बाध्यता आइलाग्यो।
अहिले दुखिरहेछ तपाईँको कहाँ?
यो भित्र सिल्का हान्ने अनि झमझमाउने काम भइरहेछ र पेन किलरले गर्दा अहिले केही आराम चाहिँ भएको छ। जब त्यसको एउटा समय अवधि सकिन्छ त्यसपछि त्यो पीडा फेरि सुरु हुन्छ।
हेमबहादुरका अनुसार म्याग्दीकी दृष्टिविहीन महिला विमला साधु शङ्कर लगायतका प्रतिनिधिहरूलाई घाइते बनाइएको थियो। घाइतेहरूले उपचार पनि नपाएको र उल्टै प्रहरीले हिरासतमा लिएर मानसिक र शारीरिक यातना दिएको उनी बताउँछन्। घटनापछि न्यायको माग गर्दै निवेदन दिएका छन्। यो घटनाले आफूलाई जीवनभर बिर्सन नसक्ने पीडा दिएको उनी सुनाउँछन्।
मलाई हुलचेयरबाट छुट्याइयो। हुलचेयरबाट छुट्याएपछि मलाई लछार पछार गर्दै रिसेप्सननिरको जुन कुर्ची हुन्छ त्यहाँ लगेर थेचारियो, तेर्सो गरेर सुताउने काम भयो भने हुलचेयरले चाहिँ एकातिर अर्कोपट्टितिर लगेर फ्याँक्ने काम गरियो, जुन एकदमै अमानवीय, क्रूर र बर्बरतापूर्ण व्यवहार हो, जुन चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनले पनि वञ्चित गरेको अथवा वर्जित गरेका कुराहरूलाई पनि उनीहरूले निर्ममतापूर्वक त्यो खालको व्यवहार गरेको हुनाले यो एकदमै अक्षम्य अपराध हो।
अधिकारका लागि बनेको संस्था अपारदर्शी, भ्रष्ट र दमनकारी बनेको आरोप, महाधिवेशन पनि विवादको घेरामा।
महासंघका पदाधिकारीहरू नै नेतृत्वको विपक्षमा उभिएका छन्। उनीहरूले वर्तमान नेतृत्वले विधानको धज्जी उडाउँदै जबरजस्ती अधिवेशन सम्पन्न गरेको आरोप लगाएका छन्। देशैभरिका अपाङ्गता भएका व्यक्तिहरूको संगठित रहेको संस्थामा आर्थिक अनियमिततासँगै चरम व्यथिति रहेको भन्दै आवाज उठाउँदा अमानवीय व्यवहार भोग्नु परेको वरिष्ठ उपाध्यक्ष रामबहादुर कार्कीले गुनासो गरेका छन्। चैत 27 र 28 गते सम्पन्न भनिएको अधिवेशनमा नेतृत्वले बाउन्सर र प्रहरीको बलमा जालसाजीपूर्ण ढंगले नयाँ कार्यसमिति घोषणा गरेको उनको दावी छ। अधिवेशन रोक्न माग गर्दै उच्च अदालतमा रिट दायर गरिएको र अदालतले वैशाख 3 गते दुवै पक्षलाई छलफलका लागि बोलाइएको अवस्थामा म्याद तामिली भइसक्दा पनि जबरजस्ती अधिवेशन गराइएको कार्कीले बताए।
तर दुःखको कुरा के हो भने अहिलेसम्म सुशासनको पाटोमा राज्यले पनि राम्रोसँगले ध्यान दिन सकेको छैन। खास गरेर हामी निर्वाचित भएर आइसकेपछि आर्थिक अपारदर्शिताका कुराहरूलाई हामीले उठायौँ। त्यहाँ जे आर्थिक अपारदर्शिताका विषयहरू छन् ती विषयहरूलाई हामीले जिल्ला प्रशासनमा पनि यो उजुरी छ र अहिले अदालतमा पनि यो विषयमा चाहिँ मुद्दा चलिरहेको।
राष्ट्रिय अपाङ्ग महासंघ नेपाल अपाङ्गता भएका व्यक्तिहरूको हक हितका लागि कार्यरत मुलुककै ठूलो छाता संस्था हो। तर महासंघ आफै यति बेला गम्भीर विवादमा परेको छ। महासंघका निवर्तमान अध्यक्ष देवीदत्त आचार्य हुन्। आचार्यमाथि नै आर्थिक अनियमिततादेखि अपारदर्शी निर्णय, नातावाद, कृपावाद तथा मानव अधिकार उल्लङ्घनका गम्भीर प्रश्नहरू उठाइएका छन्। बुटौलमा सम्पन्न पछिल्लो महाधिवेशन र साधारण सभापछि महासंघ भित्रका विवादहरू झनै चर्किएका छन्। महासंघको महाधिवेशन र साधारण सभाको वैधानिकतामाथि नै प्रश्न उठेको छ। 2082 चैत 26 गते जिल्ला प्रशासन कार्यालय काठमाडौँले जारी गरेको 5 बुँदे निर्देशनको पालना नभएको पदाधिकारीहरूको आरोप छ। त्यस्तै कार्यसमितिको बहुमतले बागमती प्रदेशमा अधिवेशन गर्ने निर्णय हुँदाहुँदै निर्णय विपरीत बुटौलमा किन अधिवेशन सारियो भन्ने प्रश्न उठेको छ। निर्वाचनमा मध्यरातमा फर्जी मतदान र भयपूर्ण वातावरण सिर्जना गरिएको तथा प्रतिनिधिलाई बाहिरिन बाध्य पारिएको दावी गरिएको छ। सदस्यता वितरणमा समेत अनियमितता भएको आरोप छ। योग्य संस्थाहरूलाई सदस्यता नदिने, फर्जी सदस्यता बनाउने र नवीकरण प्रक्रिया रोक्ने जस्ता कार्यले संस्थाको आन्तरिक लोकतन्त्र कमजोर बनाएको आरोप छ। निर्वाचन कमिटी गठन प्रक्रिया पनि विवादमा परेको छ। शालिग्राम बन्जाडे नेतृत्वको पहिलो कमिटी राजीनामा दिन बाध्य भएको र त्यसपछि नयाँ समिति गोप्य रूपमा गठन भएको दावी गरिएको छ। महाधिवेशनका माइन्युटमा कृत्य समेत भएको आशंका गरिएको छ। 400 भन्दा बढी सङ्घ संस्थाहरू आबद्ध रहेको महासंघमा आधाभन्दा बढी प्रतिनिधिहरूले यो महाधिवेशनलाई बहिष्कार गरेको दावी गरिएको छ। आर्थिक अनियमितताको प्रश्न उठेपछि छानबिनका लागि बनेको समितिको आन्तरिक प्रतिवेदनले 15 लाख भन्दा बढी रकम अनियमितता भएको र उक्त रकम असुल गर्नुपर्ने देखिए पनि त्यसको कार्यान्वयन नभएको दावी गरिएको छ। आफन्त र निकटका व्यक्तिहरूलाई नियुक्ति दिने, व्यक्तिगत सम्पत्तिबाट संस्थागत लाभ लिने जस्ता आरोपहरू लागेका छन्।
त्यो दुईटा साधारण सभामा भएको खर्चमा चाहिँ 15,32,933 रुपियाँ चाहिँ त्यो संस्थाको खातामा जम्मा गर्नुपर्ने भनेर उहाँहरूले प्रतिवेदन दिनुभएको छ र खास गरेर त्यसमा अध्यक्षकै नाम जोडिएको छ, होइन, मुख्य गरेर अध्यक्षको जोडिएको छ र कोषाध्यक्षको। अब उहाँहरू दुईजना जोडिएको छ। अहिले उहाँहरूले कथित रूपमा भनौँ न एउटा चाहिँ हामीले त्यसलाई अधिवेशन स्वीकार गरेका छैनौँ।
संस्थाभित्र अनियमितता रोक्न खोज्ने कर्मचारीलाई हटाइएको, गर्भवती कर्मचारी बर्खास्त गरिएको र यस सम्बन्धमा राष्ट्रिय मानवाधिकार आयोग समेत संलग्न भएको पदाधिकारीहरूको आरोप छ। 28 गतेको घटनाका सन्दर्भमा उनीहरूले प्रहरी प्रधान कार्यालय र राष्ट्रिय मानवाधिकार आयोगमा समेत उजुरी गरिसकेका छन्। हालको हुलचेयर खोसेर फालेर हातपात गर्ने सुरक्षाकर्मी निर्वाचन अधिकृत जोगबहादुर खत्री र निवर्तमान अध्यक्ष देवीदत्त आचार्यमाथि अपाङ्गता अधिकार ऐन अनुसार कारवाही हुनुपर्ने, अधिवेशन स्थलको सीसीटीभी फुटेज सुरक्षित राखेर सत्यतथ्य छानबिन गरिनुपर्ने उनीहरूको माग छ।
दर्शकहरू, अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको रक्षा गर्ने भनिएको राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल आज आफै विवादै विवादको घेरामा परेको छ। नेतृत्वमा बसेका देवीदत्त आचार्यमाथि अनियमितताका अनेकन गम्भीर आरोपहरू लागिरहेका छन्। उनी जवाब दिनुको साटो पन्छिन खोजिरहेका छन्। आरोप लाग्नु ठुलो कुरा होइन, तर त्यसबाट भाग्नु झन् ठुलो समस्याको कुरा हो। त्यसले धेरै शङ्काहरू पनि पैदा गर्छ। फोन नउठाउने, प्रतिक्रिया नदिने, पन्छिने यी कुनै पनि जिम्मेवार नेतृत्वको काम होइन। जिम्मेवार नेतृत्वले यस्तो गर्दैन। यस विषयको जवाफ लिन हामीले आचार्यलाई फोन सम्पर्क गरेका थियौँ, तर उहाँ हाम्रो सम्पर्कमा आउन चाहनु भएन। एकपटक फोन उठाउनु भएको थियो। उहाँले म गाडी चलाउँदैछु, 10 मिनटपछि कल गर्छु भनेर भन्नुभयो, तर गर्नु भएन। हामीले बारम्बार कल गऱ्यौँ, कुनै प्रकारको रेस्पोन्स आएन। उहाँले यस विषयको जवाफ कुनै न कुनै ठाउँमा पक्कै पनि दिनुपर्नेछ। तर मूल कुरा के हो भने अपाङ्गता भएका व्यक्तिहरूको आवाज बन्ने संस्थाभित्रै यस्ता विवाद आउनु लज्जास्पद विषय हो। त्यसमाथि दृश्य देख्नुभयो कसरी अपाङ्गता भएका व्यक्ति एउटा व्हिलचेयर प्रयोगकर्तामाथि निर्ममतापूर्वक बर्बर रूपमा दमन गरिएको छ। त्यो तपाईहरुले दृश्यमा पनि हेर्नु भएको छ। अत्यन्त निन्दनीय छ यो घटना। यो घटनामा विशेष गरेर राष्ट्रिय मानव अधिकार आयोगको गम्भीर रूपमा ध्यानाकर्षण होस्। प्रहरीमा उजुरी दिइएको छ, आयोगमा पनि उजुरी दिइएको छ। यस घटनाको सत्य तथ्य छानबिन गरेर यसमा संलग्नहरूलाई कडाभन्दा कडा कारवाही गरियोस्, यही अनुरोध गर्न चाहन्छौँ। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराइहाल्छु। आफ्नै टोल बस्तीका पुरानो चिन्जान भएका फविन्द्र गुरुङले कुवेत पठाइदिन्छु भनेर 54 सालमा पोखरा 23 का शिवकुमार लामिछानेसँग 5 तोला सुन, केही नगद र एउटा सिको 5 घडी लिए। सुन र घडीको प्रचलित मूल्यलाई नगदमा परिणत गर्दा नगदसहित 60,000 रुपैयाँ बराबरको कागज पनि गरियो। फविन्द्रले कुवेत पठाउने काम त गरेनन्, लिएको 5 तोला सुन, घडी र नगद पनि फिर्ता गरेनन्। फविन्द्रले 29 वर्षदेखि शिवकुमारलाई भाका दिने मात्रै काम गरिरहेका छन्, व्यवहार मिलाउने काम गरेका छैनन् भन्ने गुनासो बोकेर शिवकुमार सिधा कुरा जनतासँगको सम्पर्कमा आइपुगेका छन्। पीडितको गुनासोका आधारमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोला।
यी हुन् पोखरा 23 का फवेन्द्र गुरुङ, जसले 29 वर्षदेखि आफ्नो टोल बस्तीका शिवकुमार लामिछानेलाई वैदेशिक रोजगारीमा पठाउने नाममा लिएको 5 तोला सुन, नगद र एउटा सिको 5 घडी फिर्ता गरिरहेका छैनन्। सिधा कुरा जनतासँगको सम्पर्कमा आएका लामिछानेले दिएको जानकारी अनुसार त्यो बेला कुवेत पठाउने ग्यारेन्टी गरेर फवेन्द्रले 5 तोला सुन, घडी र नगद लिएका थिए। उनले बाचा गरे बमोजिम कुवेत पठाएनन्, तर लिएको सुन, घडी र नगद पनि फिर्ता गरेनन्। 54 साल पुसमै फवेन्द्र र शिवकुमार बीच कपाली तमसुक गरिएको थियो, जसमा 5 तोला सुन र घडीको प्रचलित मूल्यमा दिएको नगद जोडेर 60,000 रुपियाँको लेनदेन भएको उल्लेख छ। फवेन्द्र र शिवकुमार बीचको यो तमसुक हेर्नुहोस्। वैदेशिक रोजगारीमा पठाउने भनेर जिन्सी सामान र नगद लिने फवेन्द्रले कतै पठाउने काम गरेनन्। त्यसका लागि उनले कुनै पहल पनि गरेनन्। शिवकुमारका अनुसार उनले विशुद्ध रूपमा ठगी नै गरेका थिए। कागज गरेर 29 वर्षसम्म झुलाउने मात्रै काम फवेन्द्रबाट भएको यो प्रसङ्गले उनले ठगीकै नियतले जिन्सी र नगद लिएको जस्तो देखिन्छ।
2054 सालमा मलाई एकजना फवेन्द्र दाई उहाँले चाहिँ मलाई विदेश पठाइदिन्छु भनेर ठगी गरेर 5 तोला सुनसहितको नगद ठगी गर्नुभयो। त्यसो भएर मलाई न्यायको लागि केही अपेक्षा राखेर म यहाँ आएको छु है। होइन दिन्छु, डेट राखेर दिन्छु, दिन्न होइन दिन्छु, तर अहिले दिन्छु भन्ने थाहा छैन।
29 वर्षसम्म पनि सुन, घडी र नगद फिर्ता गर्ने कुरामा फवेन्द्र आनाकानी गरिरहेका छन्। फवेन्द्रलाई हामीले उनको मोबाइल नम्बरमा सम्पर्क गर्दा उनी अहिले पनि रकम फिर्ता गर्ने यकिन कुरा गरिरहेका छैनन्। उनी भन्छन्, अब मैले लिएको कुरा सबै कागजमा छँदैछ त।
होइन, कागज हजुर, कागजले बोल्छ, कागज मुताबिक मैले तिर्ने हजुर।
हामीले उनलाई तपाईँले विदेश पठाइदिने भनेर 5 तोला सुन, सिको 5 घडी र नगद गरेर 54 सालमा 60,000 बराबरको सम्पत्ति लिएको हो भनेर पनि सोध्यौँ। जवाफमा फवेन्द्रले प्रष्ट जवाफ दिएनन्। उनले जे छ कागजमै छ त, कागजले बोलिरहेकै छ त भनिरहे।
होइन, मैले दिन्छु, मैले कागज छ उहाँसम्म, अब त्यो कागजले अब गर्छ, म तिमीलाई म जसरी गर्छु उसँग कागज छ हजुर। मैले जति उहाँसम्म जति मैले कारोबार गरेँ नि।
यी जिन्सी सामान र नगद कहिले फिर्ता गर्नुहुन्छ भन्ने प्रश्नको जवाफमा पनि उनी कागज छ मात्रै भनिरहेका छन्। उनले शिवकुमारसँग बितेको 29 वर्षमा कैयन पटक भाखा दिए, तर कुनै पनि भाखा उनले पुरा गरेनन्। दिने नियत भइदिएको भए 29 वर्षमा 5 तोला सुन, सिको 5 घडी र नगद फिर्ता भइसक्थ्यो। उनको नियत नै ठग्ने रहेछ भन्नेमा शिवकुमार प्रष्ट भइसकेका छन्। फवेन्द्रलाई दिएको सिको 5 घडीको बक्स अहिले पनि शिवकुमारले हामीलाई देखाए। यो लेनदेन भएको यतिका वर्षपछि सिधा कुरा जनता संघले उनीसँग सम्पर्क गर्दा पनि व्यवहार मिलाउने प्रश्न जवाफ फवेन्द्रले दिन सकेनन्। स्थानीय सरकारमा पुग्दा पनि चासो नदिएकोमा शिवकुमारको चित्त दुखेको छ।
दर्शकहरू, यो अनौठो प्रकारको विषय आयो। कुवेत पठाउने भनेर लिएको 5 तोला सुन, सिको 5 घडी र केही नगद 29 वर्षदेखि फिर्ता दिएका छैनन् फविन्द्र गुरुङ नाम गरेका व्यक्तिले। र शिवकुमार लामिछाने आफू पीडित भएको भन्दै हाम्रो सम्पर्कमा आएर गुनासो गरे। त्यस पछाडि हामीले फविन्द्र गुरुङलाई यसको सत्य तथ्य के हो भनेर जान्ने बुझ्ने प्रयास गऱ्यौँ। उनको भनाइअनुसार कागज छ, कागज छ, कागज हेर्नुहोस् न भन्ने बाहेक अरू केही पनि जवाफ हामीले पाएनौँ। त्यसकारण यो विषयमा शिवकुमार लामिछाने पीडित भएको निष्कर्षसहित हामीले यो रिपोर्ट देखाएका छौँ। थाहा छैन अब यो विषयको कानुनी कारवाही कसरी अगाडि बढ्छ, कसैले पनि मतलब गरेका छैनन् भन्ने शिवकुमारको गुनासो छ। हामीले कम्तीमा उनको गुनासोलाई यो ठाउँ दिनुपर्छ भन्ने उद्देश्यले रिपोर्ट प्रस्तुत गरेका हौँ। एउटा व्यक्ति 29 वर्षदेखि पीडित बनेको छ, यस प्रकारको पीडित पनि हुन सक्दछ भन्ने किसिमको एउटा उदाहरण हो। र फविन्द्र गुरुङलाई फेरि पनि कार्यक्रम मार्फत अनुरोध गर्दछौँ कि तपाईँले छिटोभन्दा छिटो आफूले लिएको घडी, सुन र नगद इमान्दारीपूर्वक तपाईँले फिर्ता गरिदिनु होला। यस विषयलाई हामी निगरानीमा राख्नेछौँ, यस विषयलाई हामी पक्कै पनि फलोअप गर्नेछौँ। आजको अर्को एउटा सुखद विषयतर्फ ध्यान आकर्षण गराइहाल्छु। गत कार्यक्रममा हामीले विगत 2 सातादेखि हराएका अछामका 61 वर्षीय दिल्लीराज जैसीको खोजीका लागि आफन्तले गुहार मागेको विषय देखाएका थियौँ। जैसीको परिवारका सदस्यहरूका अनुसार दिल्लीराजका 3 दाजुभाइ सहित अन्य मानिसहरू 2082 चैत 29 गते अछामको कमल बजारबाट बस बुक गरेर तीर्थयात्राका लागि भारतको काशी गएका थिए। काशीबाट गया हुँदै प्रयागराज र अयोध्या पुगेका थिए। सोही क्रममा 2083 वैशाख 2 गते दिल्लीराज चाहिँ अयोध्याको राम मन्दिर परिसरबाट हराएका थिए। त्यसयता परिवारको सम्पर्कमा नरहेका दिल्लीराज अन्ततः भेटिएका छन्, फेला परेका छन् र उनी कैलाली स्थित लम्की चुहान नगरपालिका 2 मोतीपुर भन्ने ठाउँमा भेटिएको परिवारले सिधा कुरा जनतासँगलाई जानकारी दिएको छ।
म यहीँबाट गएको थिइनँ, के भन्यो काशी 2 गते आएको थिइनँ, बाबेरी झाँटपट्टि त हेर झाँटपट्टि लागेको थियो। 6 बजी आएको थियो कि 6 बजी आएको थियो। 6 बजी आयो के भन्यो चेपिना चेपिना न अर्ध भित्र गयो अर्ध बाहिर गयो, वहाँ बसियोपट्टि त्यतिमा पताडिसकेपछि न म उँधो गएँ, ती उभा आएर रहेछन्। उभा आइसक्यो भने त म त्यो पनि उँधो लागेर पछि पल्लो डाँडामा म आएँ, वल्लो डाँडामा ती आए। तिनी मैले मुठी आएर के भन्यो त्यो खोज्दैछु म, त्यो उही पाएन, गाडी पाएन। गाडी नपाएपछि अब के आद्या त, अब कहाँ जाने त, ती मान्छे पाइँदैन। म कहिले भुल्ली जानु भयो भनेर मैले त्यति फर्केर त्यहाँ रिटेँ, त्यहाँबाट वडोपुडो वडोपुडो रिटेँ, काहीँ पाएन। काहीँ नपाएपछि त त्यहाँ त्यो पनि उँधो ओर्लिएँ तैँले के भन्यो नेपालगञ्ज गयो भने त्यो पाउँछु है, ती नेपालगञ्ज बसिहाल्छ कि
नेपालमा आउनलाई कोही दिन आया हो, कोही दिन कोही गाडी बस्यो त्यो
भनेपछि नि गाडीमा त काहीँ बस्नै पाएन त, हडिकनै न।
हुटिकनै आयो।
दर्शकहरू, यो सुखद विषय हामीले देखायौँ र कार्यक्रम मार्फत हामीले यस्ता विषयहरू प्रस्तुत गर्दा हराएका व्यक्तिहरू भेटिएका पनि छन्, थुप्रै उदाहरणहरू छन्। परिवारले आफ्ना हराएका आफन्तहरूलाई भेटेका थुप्रै उदाहरणहरू कार्यक्रम मार्फत हामीले प्रस्तुत गर्न सकेका छौँ र एउटा अर्को सुखद रिपोर्ट, एउटा सुखद विषय यहाँहरूलाई फलोअपका रूपमा हामीले देखायौँ। परिवार निकै ठुलो छटपट्टिमा थियो। आफन्त हराउँदा परिवारमा कति ठुलो पीडा हुन्छ त्यो भोग्नेलाई थाहा हुन्छ, त्यो बेहोर्नेहरूलाई थाहा हुन्छ। त्यसकारण यो विषयलाई हामीले प्राथमिकताका साथ यस्ता विषयलाई कार्यक्रममा स्थान दिने गर्दछौँ ताकि कहीँ कतै एउटा झिनो आशा राखेर त्यस्ता मान्छेहरू भेटियोन् भन्ने उद्देश्यले। यति बेला कार्यक्रमको अन्त्यमा छौँ र कोही दर्शक आफ्नो समस्यासहित प्रत्यक्ष टेलिफोन सम्पर्कमा आउनुभएको छ। नमस्कार, कहाँबाट जोडिनु भयो?
सर नमस्कार, म कालीकोट जिल्ला कालिका गाउँपालिका वडा नम्बर 3 भर्तादेखि बोल्दैछु सर।
यहाँको शुभ नाम?
विनोद अधिकारी सर।
विनोदजी, के समस्या पर्नुभयो? आफ्नो समस्या राख्नुहोला।
सर मैले सानो आफ्नो गुनासो राख्न चाहेको थिएँ। हाम्रो यस कालीकोट जिल्ला शुभकालिका गाउँपालिका वडा नम्बर 3 भर्तामा रहेको भर्ताकार जलविद्युत आयोजना पुरा नहुँदै 10-15 वर्ष अघि नै त्यो उद्घाटन भएको र अहिलेसम्म चाहिँ अल्पत्र परेको, त्यहाँको कुनै पनि त्यहाँको कुनै सबै चाहिँ सामानहरू सबै कुराहरू चाहिँ अहिलेसम्म अल्पत्र परेको, त्यहाँ चाहिँ कुनै स्थानीय तहले पनि ध्यान नदिएको र कुनै सामाजिक कार्यकर्ताले पनि ध्यान नदिएको, अनि यहाँ चाहिँ राष्ट्रको चौथो अङ्ग मानिने कुनै पनि पत्रकारहरूले पनि यहाँ चाहिँ कुनै क्यामेरा नटेर्साएको हुनाले यहाँको अलिक हजुरसँग आश गरेको थिएँ मैले हजुरको यो न्यूज 24 मार्फत केही सानो न्युज बन्न सकेको भए केही हुन्थ्यो कि यहाँका जनताको लागि भनेर।
विनोदजी, कति वर्षदेखि यो जलविद्युत आयोजना अल्पत्र छ भन्नुभयो?
हाम्रो केही नै 10-15, 10-12 वर्ष जति भयो सर। यताको।
12 वर्षदेखि। अब यो के उद्देश्यका लागि त्यहाँ यो आयोजना लगिएको थियो र के कारणले बन्द भयो भन्ने बारेमा तपाईँ के जानकार हुनुहुन्छ?
हजुर। हाम्रो चाहिँ यहाँको चाहिँ घना बस्ती र हाम्रो यो विद्युत चाहिँ अब यहाँको जनताले बाल्न पाउनु पर्यो भनेर यहाँको आवाज उठिसकेपछि आएको थियो। अनि त्यसपछि चाहिँ बजेट पनि के कम्तीमा पनि करोडौँ बजेट चाहिँ लगानी भयो, लगानी नभएको होइन।
हजुर
यहाँ चाहिँ लगानी भइसकेपछि दुई चारजनाको ठेकेदारहरूको दुई चारजना समितिको चाहिँ आफ्नो चाहिँ घर घडेरी र आफ्ना छोराहरू पढाउने, बजारसम्म पढाउने, तर बजारसम्म महल छडिने काम भयो। तर वास्तविक यहाँको जनताले चाहिँ त्यो बत्ती बाल्न पाएनन्। अहिलेसम्म पनि झरो बालेर बस्नुपर्ने अवस्था यहाँको बासिन्दाहरूको छ।
हजुर, भनेको बत्ती छैन अहिले, यो आयोजना पुरा नभएपछि अलपत्र परेपछि नागरिक अझै पनि अँध्यारोमा छन् त्यहाँ।
हजुर सर, अहिलेसम्म पनि अँध्यारोमा छन्, अहिलेसम्म पनि झरो बाल्ने पर्ने अवस्था छ। यहाँ चाहिँ कुनै स्थानीय तहले पनि ध्यान दिएन, कुनै वडाले पनि ध्यान दिएन र कुनै अन्य राजनीतिक दलहरूले पनि अहिलेसम्म ध्यान दिएनन्, आवाजहरू उठाएनन्। यो सबैको उसमा पऱ्यो तर उसमा परेन। त्यही भएर अहिलेको यहाँका जनताहरू यसपछि बल्छ भन्ने आशै आशले अहिलेसम्म पनि बसिरहेका छन्, तर अँध्यारोको कारणले यहाँ जनताहरूले शास्ति भोग्नु परेको छ।
अब यो कसको आयोजना हो, कसको लगानी हो, तपाईँहरूले ध्यान आकर्षण कहाँ कहाँ गराउनु भएको छ? यो अलपत्र पर्दाखेरि यो बन्नु पर्यो भनेर स्थानीयले आवाज पनि उठाउनु भयो होला, कहाँ कहाँ पुग्नुभयो तपाईँहरू, कसको आयोजना रहेछ यो?
आयोजना त सर ठ्याक्कै अहिले मलाई थाहा भएन सर। यो चाहिँ अब स्थानीय तहहरूको पनि स्थानीय तहको बजेट पनि यसमा लगानी छ, स्थानीय तहले लगानी धेरै गरेको छ र बाहिरबाट पनि आएको थियो सर।
हजुर
अनि त्यही भएर यहाँ चाहिँ करठाउँभन्दा लगभग करठाउँ त तलकै कुरा हो, करठाउँभन्दा माथिको चाहिँ बजेट यहाँ चाहिँ लगानी भइसकेको छ, तर बत्ती चाहिँ बलेको छैन सर।
हजुर।
अनि यहाँको जनताहरू एकदमै अझै पनि बल्छ। यो गाउँमा चाहिँ तारहरू फिजिएका छन्, पोलहरू डबल डबल ठोकिएका छन् सर, तर अहिलेसम्म चाहिँ यो बत्ती बलेको छैन। बत्ती बल्छ बल्छ भन्ने यसलाई भोट माग्ने एउटा थलो, एउटा केन्द्र जस्तो भएको छ सर यहाँको नेताहरूलाई।
यो कालीकोटको कुन पालिका अन्तर्गत कति नम्बर वडा हो भन्नुहोस् त?
शुभकालिका गाउँपालिका वडा नम्बर 3।
त्यहाँ अझै पनि नागरिकले बत्ती बाल्न पाएका छैनन्?
छैनन् सर, छैनन्, अहिलेसम्म पनि बत्ती छैन सर। तार मात्रै फिजिएको छन्, डबल लाइनहरू फिजिएको छ, डबल तारहरू छन्, गाउँ गाउँ झिलिमिली छ। बाहिरको मान्छेले देख्ने मान्छेले चाहिँ यहाँ आउने पाहुनाहरू चाहिँ बाहिरबाट देख्दाखेरि ओहो यहाँ त बत्ती बलेको छ भन्ने हुन्छ, तर यहाँको वास्तविक जनताले बत्ती बाल्न पाएको छैनन्, यहाँको नागरिकले बत्ती बाल्न पाएको छैनन्, यहाँको विद्यार्थीहरूले राम्रोसँग पढ्न पाएको छैनन्, शास्ति भोगिरहनु परेको छ। बुढा आमा बुवाहरू उनीहरूले अहिलेसम्म धरो बालेर चाहिँ बसिरहनु परेको छ।
हजुर
एउटा भोट ब्याङ्कको रूपमा एउटा भोट माग्ने एउटा त्यो केन्द्र बनेको छ, त्यो विद्युतको नाम बेचिएको छ। ल हामी बाल्छौँ, हामीलाई भोट दिनुहोस् भन्ने नेताहरूको त्यो आश्वासनले हामी जलाउँछौँ भन्ने आश्वासन चाहिँ दिनुहुन्छ, चुनाव आउँदाखेरि आश्वासन दिने, तर अघिपछि त्यसपछि ध्यान नदिने भएको हुनाले सर अहिलेसम्म पनि त्यो त्यस्तो अवस्था छ। म केही फोटो क्लिपहरू पनि हजुरलाई पठाउन सक्छु सर। त्यहाँको देख्नु भएन यहाँको वास्तविक आएर के हो, यहाँको उ गर्ने यता चौथो अङ्ग मानिने पत्रकार सरहरू पनि अहिलेसम्म कुनै त्यहाँको एउटा समाचारसम्म लेख्न सक्नु भएको छैन। एउटा राजनीतिक दलको हस्तक्षेपमा परेर होला सायद त्यो नलेख्नको कारण पनि मैले धेरै पत्रकारहरूसँग पनि भन्दाखेरि अब पत्रकारहरू पनि अहिलेसम्म खास त भन्नै नपर्ने हो।
हजुर।
यहाँको यस्तो समस्याहरू धेरै मैले 2-3 वटा न्युज पनि सानसानो न्युज बनाएँ सर। अनि त्यसबाट फेसबुक यहाँका युवाहरूले पोस्टहरू गर्नुभयो, तर कुनै पनि यहाँको चाहिँ अहिलेसम्म समाधान निस्केन। त्यही भएर मैले हजुरको यो मिडिया मार्फत केही
अब यो विषयमा त्यहाँको स्थानीय पालिकाको जवाफ के छ भनिदिनुहोस् त, उसले कसरी यो विषयलाई लिइरहेको छ?
यसको विषयमा अब चाहिँ के भन्ने भएको छ भने हामीले चाहिँ यसो स्थानीय तहको प्रमुख प्रतिनिधिहरूसँग चाहिँ यसो अलि बहस गर्दाखेरि अब यसको जल्दैन, अब चाहिँ बाहिरबाट आउने राष्ट्रिय प्रसारण लाइनहरू जल्छ भन्नुभएको छ। राष्ट्रिय प्रसारण लाइनका पनि यहाँ तर पोल चाहिँ ठोकिएका छन् सर, तर अहिलेसम्म राष्ट्रिय प्रसारण लाइन पनि यता बलेको छैन।
हजुर। हस्, यस विषयको जवाफ हामी पक्कै पनि लिनेछौँ सम्बन्धित निकायसँग। तपाईँले यो विषयमा आफ्नो गुनासो राख्नुभयो, यो सार्वजनिक हितको विषयमा तपाईँले गुनासो राख्नुभएको छ, आफ्नो व्यक्तिगत भन्दा पनि यो तपाईँको समाज, तपाईँको वडा र तपाईँका भनौँ न एक हिसाबले छिमेकीहरू जति पनि नागरिकहरू छन् उहाँहरूले सामूहिक रूपमा राखेको यो आवाजलाई तपाईँले प्रतिनिधित्व गर्नुभएको छ। यसका लागि धेरै धेरै धन्यवाद। आफ्नो गुनासो राख्नुभयो र सम्बन्धित निकायको ध्यान आकर्षण होस्, यो कार्यक्रम हेर्नुहुने सम्बन्धित निकायसम्म यो विषय पुग्छ भने त्यहाँका नागरिक अझै पनि अँध्यारोमा रहनु, यो अझै पनि अँध्यारोमा रहनु यो अत्यन्त गम्भीर र पीडादायक विषय हो। यसको समाधान निस्कियोस् र नागरिकले अँध्यारोबाट उन्मुक्ति पाउने यानि कि उज्यालोमा बस्न पाउने त्यो अधिकार उनीहरूले पाउने अवस्था बनोस्, त्यसका लागि काम गरोस्। र रोकिएको यो आयोजना के कति कारणले रोकियो, तपाईँले अनियमितता भएको विषय, भ्रष्टाचार भएको विषय पनि उठाउनु भएको छ, करोडौँ लगानी भएको विषय पनि उठाउनु भएको छ। यी सबै विषयको सोधीखोजी हामी पक्कै पनि गर्नेछौँ, सम्बन्धित निकायले पनि खोजोस्। जोडिनु भयो, आफ्नो गुनासो राख्नुभयो, धेरै धेरै धन्यवाद।
हस् हस् हस्, हजुरको पनि यो मिडिया मार्फत यो सामान्य तर बनाइएको तर ठुलो विषयलाई दुई चार कुरा चाहिँ हजुरको उसबाट आउनु छ कि हाम्रो हजुरको न्यूज 24को मार्फत हाम्रो चाहिँ समाधान हुन्छ कि यहाँको जनताले न्याय पाउँछन् कि भन्ने हाम्रो यता हाम्रो जनताले चाहिँ यो आश गरेका हुनाले आश राखेका छन्। हजुरकोबाट एकदम आश पुरा हुनेछ भन्ने भनाइराख्दै बिदा हुन्छु। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद जोडिनु भएकोमा। हामी यस विषयको थप तथ्य के रहेछ बुझ्नेछौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कार्यक्रमको सुरुवातमा हामीले प्रस्तुत गरेको अध्यादेशसँग सन्दर्भित जुन विषय थियो त्यो विषयमा हामीले नेपाली काङ्ग्रेस का सचेतकलाई जोड्ने प्रयास अहिले पनि गऱ्यौँ, तर उहाँको मोबाइल यति बेला स्विच अफ भएको बताएको छ। त्यो विषयमा धेरै प्रश्नहरू थिए, कुराकानी गर्नुपर्ने थिए, तर आजलाई सम्भव भएन। विषय उठेको छ, अध्यादेशको लागि सरकारले पत्राचार गरेपछि आम रूपमा पनि प्रश्न उठेको छ र राजनैतिक दलका नेताहरूले पनि यस विषयमा आफ्नो ढङ्गबाट टिप्पणी गरिरहेका छन्। त्यो विषय मैले जानकारी गराएँ। यस विषयको फलोअप पक्कै पनि गर्नेछौँ। कुनै पनि गुनासो छ, कुनै पनि समस्या छन् भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 र एनसेल नम्बर 9801572424मा तपाईँले 24 घन्टा सम्पर्क गरेर आफ्नो समस्या गुनासो राख्न सक्नुहुन्छ। कार्यक्रम सिधा कुरा जनतासँगबाट आजका लागि म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।